आदरणीय श्रोता, फेरि पनि तपाईलाई NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। मैले तपाईहरूलाई पहिले जस्तै गरी शिक्षक सेवा आयोग, लोक सेवा आयोग सम्बन्धी त्यस्तै रहेका छन्। अहिले लोक सेवा आयोग अन्तर्गत नै पढ्ने भनौँ न, सबै लोक सेवा आयोगले गर्ने हो भने जनताकै सेवा जे गरे पनि। त्यही भएर म अहिले छ नेपाली सेना अन्तर्गत रहेको पाठ्यक्रमलाई तपाईलाई पाठ्यक्रममा के के विषयवस्तुहरू समेटिन्छन् भन्ने विषयलाई ल्याएर प्रस्तुत भएको छु। श्रोता, तपाईले यो भिडियो सुन्ने यस च्यानलबाट पहिलो श्रोता हुनुहुन्छ भने तपाईले यसलाई सब्स्क्राइब, सेयर, लाइक र अनि तपाईलाई मनमा लागेको के के छ यस भिडियो सम्बन्धी तपाईले मनमा लागेको कुरा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। तपाईलाई के के चाहिन्छ, हामी कसरी प्रस्तुत हुनुपर्छ तपाई समक्ष, त्यो विषयवस्तु अनिवार्य तपाईले उल्लेख गर्नुपर्ने हुन्छ सुनिसकेपछि। र अर्को कुरा के भने तपाईलाई युट्युबले आफ्नो विज्ञापन धेरैवटा विज्ञापनहरू बजाउनुपर्छ। तपाईले मोबाइलमा सुन्ने हो भने त थोरै तपाईको 5, 10, 12 सेकेन्डको मात्र सुनाउँछ। कम्प्युटरबाट सुन्नुहुन्छ भने तपाईले 4-5 मिनट लामो विज्ञापन राखिदिन्छ हैन। त्यही भएर तपाईँले एउटा चाहिँ शीर्षक छ, अर्को बजिरहेछ भन्ने कसैलाई भ्रम हुन सक्छ हैन, सबैलाई हैन, कसैलाई त्यस्तो नथाहा कोही हुनुहुन्छ भने त्यस्तो युट्युबले अर्कै विज्ञापन राखिदिन्छ। तपाईले सुन्न नचाहनु पनि हुन्छ, तर विज्ञापन सुन्न नै राम्रो हुन्छ हैन, सुनिदिनु होला तपाईले। त्यसपछि क्रमशः यो भिडियो बज्नेछ। त लागौँ अब विषयवस्तुतिर। नेपाली सेना अन्तर्गतको श्री कार्यरथी विभाग भर्ना छनौट निर्देशनालय सैनिक सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम भनिएको छ। यसमा समय 2 घण्टा 30 मिनट हैन, 2.5 घण्टा राखिएको छ, पूर्णाङ्क 100 राखिएको छ। उत्तीर्ण अङ्क तपाईले 40 ल्याउनुपर्छ। 40 ल्याउने बित्तिकै सबै पास हुन्छ भन्ने होइन फेरि श्रोता, त्यहाँ निश्चित कोठा तोकिएको हुन्छ। कोठाको लागि तपाईले के त भन्दा कसैले पनि अङ्क ल्याएनन् भने न्यूनतम ल्याउने पास हुनलाई त 40 ल्याउनै पर्छ भनिएको हो। तर 40 कसैले पनि ल्याएन भने फेरि कोही पनि पास हुँदैनन्, पुनः भ्याकेन्सी गरिनुपर्ने हुन्छ। र यसको उद्देश्य के राखेको छ भने तपाईँले यो पाठ्यक्रम पढ्नुको खास उद्देश्य के छ यो पाठ्यक्रम सम्बन्धी भने तपाईँले उद्देश्य पहिले बुझ्नुपर्छ हैन, के भन्ने हो हामी भन्ने हो। यो पाठ्यक्रम नेपाली सेनाको सैन्य छनौट परीक्षाको लागि निर्धारित गरिएको सैन्य छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेद्वारहरूको अंग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान परीक्षणको लागि निम्न बमोजिम विषयहरूलाई आधार मानी प्रश्न सोधिनेछन्। को को भन्दा अंग्रेजी, नेपाली र गणित अनि सामान्य ज्ञानहरू सम्बन्धी। सामान्य ज्ञान भन्ने थाहा छ हामीलाई हैन, पुरानो पुरानो घटनाका कुरा, नजानी नआउने कुराहरू हुन्छन् नि, तिनी कुरा चाहिँ सामान्य ज्ञानमा राख्ने गरिन्छ। त्यस्तै के उद्देश्य राखेको छ भन्दाखेरि लिखित परीक्षाको माध्यम नेपाली र अंग्रेजी दुईटै हुनेछ हैन। नेपाली लेखा हुन्छ, अंग्रेजी लेखा हुन्छ, दुईटै लेखा पनि हुन्छ अथवा दुईटै स्क्रिप्ट लेखा पनि हुन्छ। त्यसै क्रममा माथि उल्लेखित पत्रहरूको पाठ्यक्रम रूपरेखा अनुसार विषयवस्तु एउटै हुनेछ। प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र अर्को चरणको परीक्षामा सम्मिलित गराइनेछ, जुन हो त्यो अन्तर्वार्ता हैन। नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरू हेरफेर हुनेछ। पाठ्यक्रम लागू भएको मिति 2071 साल 4 महिना के अरे 4 महिनादेखि लागू भयो भने साउनदेखि भनौँ न, त्यसबाट लागू गरिएको छ। त तपाईलाई अर्को के राखिएको छ भने खण्ड क मा राखिन्छ तपाईलाई अंग्रेजी राखिन्छ हैन। अंग्रेजीमा तपाईलाई के राखिन्छ भन्दा ट्रान्सलेसन गर्ने, यसलाई चाहिँ चेन्ज गर्ने भन्छ हैन। English to Nepali, Nepali to English पनि हुन सक्छ हैन। इंग्लिशलाई नेपालीमा ट्रान्सलेट गर्ने भन्छ हैन, इंग्लिशलाई नेपालीमा ट्रान्सलेट गर भन्छ, त्यसमा तपाईलाई 10 नम्बरको सोधिनेछ। त्यसो लेटर राइटिङ तपाईले अनिवार्य लेटर राइटिङ गर्नुपर्छ, चिठी चाहिँ लेख्नै पर्छ हैन। चिठी मैले यस भिडियोको प्राथमिक तहको शिक्षक आयोग सम्बन्धीको प्राथमिक तहमा मैले सिकाएको छु। यो भिडियो हेर्दै जानु होला तपाईँले चिठी लेख्ने तरिका भनेर राखिदिएको छु हैन। त्यहाँ 3वटा तरिकाहरू राखिएका छन् चिठी लेख्नेको, तपाईँले नेपाली र अंग्रेजी दुइटैमा सिकाइदिएको छु मैले। यो चाहिँ 8 नम्बरको सोधिन्छ। त्यस्तै ग्रामर छन् हैन। ग्रामर भन्ने बित्तिकै तपाईँले भविष्यकाल, भूतकाल ती सम्बन्धी सोध्नु होला, आर्टिकलहरू के हुन्, प्रिपोजिसनहरू के हुन्, अनि जुन संयोजक हुन्छन् नि जोड्नेहरू हैन, ए एन the त्यस्ता तपाईँले चाहिँ यो ग्रामरलाई 12 नम्बर सोधिन्छन्, जुन टेन्स सम्बन्धी भूतकाल भविष्यकाल हैन, फ्युचर टेन्स, पास्ट टेन्स, यो टेन्स सम्बन्धी अथवा अंग्रेजी कसरी लेख्ने त भन्ने बुझ्नको लागि तपाईँलाई चाहिन्छ भने म भिडियो अलग्गै ल्याउनु छु, तपाईँले अलिकति लामो छ टेन्स सम्बन्धीको। तपाईँले यो टेन्स जान्नु भएन अंग्रेजी केही पनि जान्नु भएन भन्ने होइन। यिनी ग्रामर तपाईँले बुझ्नु भएको छैन भने तपाईँले केही पनि बुझ्नु भएको छैन भन्ने हो फेरि, किनभने यसको अंग्रेजीको रुल नै होइन, जस्तो नेपालीमा पनि रुल छ यसको आफ्नै किसिमको, यसमा रुल गरिएको छ। यी तीनटा तपाईँले जान्नै पर्ने हुन्छ, त्यसको लागि मैले छुट्टै ल्याउनु छु, अलि लामो भिडियो हुनसक्छ।
अङ्ग्रेजीमा तपाईँले कति सोध्यो भनेपछि 10 8 18, 18 2 जोड्यो 20, 20 र 10 जोड्यो 30 नम्बर तपाईँलाई अङ्ग्रेजी सोधिन्छ। अङ्ग्रेजीमा 30 नम्बर राख्यो। अब तपाईँलाई बाँकी रहेको त भन्दाखेरि खण्ड ख गणितमा राखेको 20 नम्बर, अङ्ग्रेजीमा 30 सोध्यो, गणितको लागि 20 सोध्छ। 20 नम्बरमा तपाईँलाई के र के सोधिन्छ त भन्दाखेरि अर्थमेटिक भन्छ, अङ्कगणिततर्फ होइन। अङ्कगणितले के सोध्छ भने तपाईँलाई स्क्वायर रुट वर्गमूल सोध्छ। वर्गमूल कसरी गर्नुहुन्छ, वर्गमूल सम्बन्धी हिसाब सोध्ने होइन। युनिटरी मेथड तपाईँको एकिक नियमहरू, एकिक नियम भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ होइन। एकिक नियम भनेको चाहिँ युनिटरी मेथडमा एकिक नियम जस्तै 10वटा कलमको मूल्य 100 रुपियाँ पर्छ भने 3वटा कलमको मूल्य कति पर्ला होइन। त्यस्तो किसिमको एकअर्काको मूल्य थाहा पाउने एकिक नियम होइन। काम र दिनको अनुपात अथवा मूल्य र वस्तुको अनुपात थाहा पाउने हो। वर्गमूल भने दुई दुईवटा उस्तै सङ्ख्याको गुणनफल गुणन गर्ने तरिका होइन, त्यो थाहा पाउने हो। तपाईँले प्रतिशत पर्सेन्टेज थाहा पाउने, त्यसो प्रतिशत सम्बन्धी तपाईँलाई के सिकाइन्छ भने यसमा मानौ तपाईँलाई 100 रुपियाँको व्यापार गर्नुभयो, तपाईँले मानौ कुनै व्यापारीले 5% दिएर तपाईँलाई व्यापार गर्न लगाउँछ। तपाईँले 5-6 लाखको व्यापार गर्ने ठाउँमा 5-6 करोडको व्यापार गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ भने त्यो कति रुपियाँ पाउनुहुन्छ भन्ने निकाल्न लागि मात्रै हो। यस्तै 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 कुरा निकालिन्छन् होइन। नाफा र घाटाको कुरा आउँछन्। त्यस्तै प्रोफिट एन्ड लोस यहाँ पनि छ, नाफा र नोक्सान यही प्रतिशतकै आधारमा बनाइन्छ। यसलाई पनि स्वतः पनि बनाइन्छ, प्रतिशत निकाल्दा पनि हुन्छ, ननिकाल्दा पनि हुन्छ। नाफा घाटा चाहिँ थाहा भइहाल्छ होइन, कति पर्सेन्ट घाटा नाफा भयो भन्ने हो। सिम्पल इन्ट्रेस्टमा साधारण ब्याजहरू भन्ने भयो, यो प्रतिशतसँगै जोडिएको छ ब्याज पनि, कति पर्सेन्ट ब्याज खाने भन्ने हो, कति पर्सेन्ट फाइदा खाने भन्ने एउटै कुरा होइन, त्यहीँसँगै जोडिन्छ। तपाईँले यति कुरा बुझ्नुभयो भने बुझिहाल्नुहुन्छ तपाईँले। मेन गरी यो कुरा प्रतिशत चाहिँ तपाईँले अनिवार्य बुझ्नुपर्ने हुन्छ। त्यस्तै बीजगणित राखेको छ फ्याक्टर होइन, खण्डीकरण। खण्डीकरणमा तपाईँले राखेको थाहै होला स्रोत, तपाईँ फर्स्ट इन्टु लास्ट गर्ने नियम हुन्छ होइन। पहिलो र अन्तिमको गुणन गरेर अनि बिचकोलाई जोड्दा घटाउँदाखेरि निकाल्ने म्याथडमा हुन्छ। त्यस्तै एलसिएम र एससिएम र एससिएम लस र मस हुन्छ। लस र मस गर्नलाई तपाईँले खण्डीकरण अनिवार्य जाने आउनुपर्छ। साधारण ब्याज र नाम नोक्सान जान्नलाई प्रतिशत जाने आउनुपर्छ। एकै नियम त्यस्तै छ, यो पनि त्यो जानिसके आउनुपर्छ। खण्डीकरणलाई यो दुईवटा आवश्यक छ। भिन्न भिन्न पनि त्यस्तै तपाईँले खण्डीकरणै गर्नुपर्ने हुन्छ। त्यस सम्बन्धी यसका वर्गमा निकाल्ने भने भिन्न तर आकारमा फरक हुन्छ होइन, 1/2 हुन्छ नि सिस्टम, त्यो तरिकाले लेखिन्छ। कुनै कोठा रङ्ग्याएको नरङ्ग्याएको 2 कमन 3, कुनै आधा आधा सेरो जनाउनलाई हो यो। तपाईँलाई जियोमेट्री ज्यामिति सम्बन्धी छ। ज्यामिति सम्बन्धी तपाईँलाई ट्रायङ्गल सोधिन्छ, त्रिभुजहरू होइन, तीन कुने तीनवटा सरल रेखाको बनावट त्रिभुज सोधिन्छ। अनि अर्को छ कन्स्ट्रक्सन अफ ट्रायङ्गल भन्छ, त्रिभुजको रचना। पहिला त्रिभुज भनेको के हो बुझिसकेपछि त्यहाँ त्रिभुजको रचना गर्नु तपाईँ आफै आइहाल्छ होइन, कम्पास प्रयोग गर्ने अथवा सिधै हातले पनि लेख भन्दैला होइन। प्रायः यो कम्पास नै प्रयोग गर भन्ने गरेर आउँछ यसमा। त्यो तपाईँले सकभर कम्पासबाट नै सिक्नु पर्ने हुन्छ। यदि तपाईँले कम्पासबाट कसरी त्रिभुज गर्ने भन्न तपाईँले आएन भने यसको म छुट्टै भिडियो ल्याएर तपाईँलाई सिकाउनेछु, कम्पासबाट कसरी भिडियो के अरे त्रिभुजहरू बनाइन्छन्, त्यहाँबाट चतुर्भुज पनि बन्छन् त कसरी बन्छन् भन्ने कुरा पनि तपाईँलाई म अलिकति समय लगानी गरेर सिकाउनेछु तपाईँलाई। त हामी अर्को विषय वस्तुतिर लाग्छौँ। अङ्ग्रेजीलाई 30 सोध्यो अनि गणितलाई 20 सोध्यो। अब बाँकी रह्यो को त भन्दाखेरि यो नेपाली भन्ने सब्जेक्टलाई पनि 30 सोध्यो अब होइन। जम्मा कति भयो हाम्रो 30 दुना 60 र 2 गरी 80 पूर्णाङ्क चाहिँ भयो। नेपालीमा तपाईँले के सोध्छ भन्दाखेरि तपाईँले पढिआएको कक्षा 4 5 देखि 1 देखि नै नेपाली पढ्दै पढ्दै आएको तपाईँले कति पढ्नुभयो होइन, त्यतिकै घरमा बोलिने तरिकाले पढ्नुभयो कि नेपाली खास किन पढ्ने भनेर तपाईँले भाषिक शुद्धतासित पढ्नुभयो कि भएन, त्यो कुरा तपाईँको ठाउँमा छ। त्यो तपाईँले भाषिक शुद्धता चाहिँ हुनुपर्छ होइन। नेपाली पढ्ने भने नेपाली अक्षर लेख्नु चाहिँ भने होइन। तपाईँलाई के सोधिन्छ भने व्याकरण सम्बन्धी होइन, तपाईँलाई व्याकरण सम्बन्धी अनि धेरै यत्रो सोधिन्छ भने व्याकरण यति अङ्क चाहिँ तोकेको छैन, तपाईँलाई जम्मा 30 अङ्कको सोधिन्छ। खण्ड कति गरेको छ हेर्नु त, 3वटा रहेछ होइन, लगभग 10-10कै सोध्ला भनौँ न, 10-10कै सोध्यो भने त्यसै पुग्छ। व्याकरण सम्बन्ध व्याकरण वर्ण विन्यास हुन्छ, भाषिक शुद्धता कति छ, लेख्दा बोल्दा उच्चारण गर्दा के छैन, शब्द निर्माण गर्ने उपसर्ग र प्रत्यय कहाँनिर लगाउने भन्ने हुन्छ होइन, के बोल्दा के हुन्छ, के जोड्दा कसरी जोडिन्छ होइन, उपसर्ग लगाउँदाखेरि। त्यसै शब्द भण्डार हुन्छ, समानार्थी होइन, विपरीतार्थक, श्रुति भिन्नार्थक अनि अनेकार्थक होइन। यसमा तपाईँ समानार्थी एउटै अर्थ दिने, विपरीतार्थक उल्टो अर्थ दिने, श्रुति भिन्नार्थक होइन, सुन्दाखेरि उही लाग्ने अर्थ चाहिँ भिन्न हुने, अनेकार्थक सुन्दा चाहिँ अनेकार्थक हुन्छ, अनेक एउटै कुरा पनि अनेक अनेक अर्थ लाग्ने, त्यस्तो भयो। अथवा तपाईँ अब काल, वचन, लिङ्ग, पुरुष भन्छ। काल सम्बन्धी अङ्ग्रेजीकै अगाडि होइन, भूतकाल भविष्यकाल भन्ने वाला टेन्स छ यो। वचनहरू एक वचन, दुई वचन, लिङ्ग महिला पुरुष, पुरुष भन्छ हामी फेरि प्रथम पुरुष द्वितीय पुरुष भन्छ नि, त्यो सम्बन्धी सोध्छ तपाईँलाई। अर्को छ वाक्य र वाक्यका प्रकार भनिन्छ होइन। वाक्य र वाक्य प्रकार, वाक्य कतिवटा प्रकारका छन् त्यो सोध्छ तपाईँलाई। अब रचना गर्ने सम्बन्धी यो सिस्टमतिर गयो। अब तपाईँले रचना गर्नलाई चिठी लेखन अथवा निबन्ध लेख्न सिकाउन सक्छ तपाईँलाई। अगाडि तपाईँले अङ्ग्रेजीमा सिकिसक्नु भएको छ भने त्यही कुरा, यो अङ्ग्रेजी र नेपाली भन्ने कुनै पनि फरक छैन, एउटै हो। निबन्ध लेखन भन्छ, तपाईँ निबन्ध लेख्न सिक्नुपर्ने हुन्छ। निबन्ध भनेको क्या हो, तपाईँले पहिलेको त निबन्ध भनेको क्या हो त्यो बुझ्नुपर्ने हुन्छ। भन्नै पर्ने भयो निबन्ध भनेको क्या हो भने तपाईँलाई त्यो पनि कमेन्टमा राखिदिनु होला, यो पनि भनिदिनेछु म। अनि उखान तथा टुक्काको प्रयोग गर्ने, उखान भनेका हुन्, तिनी उखान कुन ठाउँमा प्रयोग हुन्छ होइन। जस्तै कसैले जति जोगी आयो भने कानै च्यातिएको भन्छ, त्यो कस्तो ठाउँमा प्रयोग हुने त होइन, त्यति बोलेर त हुन्न। तिनी उखान टुक्काको प्रयोग गर्न सिकाउँछ। त्यसो अब आयो खण्ड घमा चौथो श्रेणीमा आएको छ तपाईँलाई सामान्य ज्ञानतिर। यी एक एक 20वटा सोधिन्छ नि, 20को अङ्क चाहिँ एउटा दिन्छ, एउटा 20 सोधिन्छ। अब हाम्रो 80 पूर्णाङ्क के अरे अङ्ग्रेजीमा 30 अनि गणितमा 20 र नेपालीमा 30 गरेर 80 गइसकेको थियो। अब हाम्रो रह्यो सामान्य ज्ञानतिर 20 पूर्णाङ्क हो। सामान्य ज्ञान कुन कुन क्षेत्रबाट सोध्छ त्यो तपाईँले अनिवार्य जान्नुपर्ने हुन्छ। सामान्य ज्ञानको सबै प्रश्नको बहुवैकल्पिक प्रश्न, मल्टिपल चोइस क्वेसन होइन, एमसीक्यू भन्छ यसलाई, क्युज भन्छ, एमसीक्यू सोधिनेछ। नेपाल सम्बन्धी 10वटा सोध्छ, नेपाल सम्बन्धी मात्रै। तपाईँ नेपाल सम्बन्धी यसको भिडियोमा छुट्टै ल्याउँछ तपाईँलाई कतिवटा भन्छन् नेपाल सम्बन्धीका, अलि ठुलै बुकबाट लाग्नेछु मैले होइन, किनभने नेपाल सम्बन्धी पूर्व पश्चिमदेखि के के छन्, कहाँ ताल हिमाल पहाड तराई के हुन् के हुन् भित्रभित्री छ भने यत्रो यो कुरा समेट्छ। नेपालको ऐतिहासिक सम्बन्धी जानकारी चाहियो, इतिहासको जानकारी चाहियो। लिच्छवीकाल मल्ल इतिहास सम्बन्धी के त, लिच्छवीकाल, मल्लकाल, राणाकाल, शाहकाल र वर्तमानकाल अहिलेसम्म तपाईँले जान्नुपर्छ। त्यस्तै नेपाल तिब्बत युद्ध, सिन्धुलीगढीको युद्ध र नालापानी युद्ध के कारणले भएका हुन् त्यो तपाईँले जानकारी गराइन्छ। अब ख खण्डमा आएर त्यसै ख खण्डमा नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी भन्छ। भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारीमा भौगोलिक अवस्थिति, क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन उही भयो भने माथि आइसक्यो तपाईँको। त्यस्तै नदी तथा हावाका आधारमा नेपाललाई विभाजन, नेपालमा पाइने वन र वनस्पति, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षण क्षेत्र, नेपालका प्रमुख नदीहरू, प्रमुख ताल, कुण्डहरू होइन, नेपालका प्रमुख भन्ज्याङहरू, झरना, संरक्षित जनावर र जडीबुटीहरू, नेपालका प्रमुख राजमार्ग, प्रमुख शिखरहरू र यसको महत्वहरू। त्यस्तै नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी सम्बन्धी पनि क्वेसन राखिन्छ। अब तपाईँले जुझो होइन पाठ्यक्रममा, अब एउटै रहेछ बुझ्नु, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका पनि सोधिदिने भयो। त के सोध्ने भयो? पद, दर्जा र कर्तव्य, यिनी सबैको सोधिदिने रहेछ। अनि नेपालको राजनीतिक विभाजन, विकास क्षेत्र, अञ्चल, जिल्ला र सदरमुकाम। अहिले त तपाईँ प्रदेश आइसकेको छैन, यो प्रदेश पाठ्यक्रम चाहिँ प्रदेश राख्यो, यो पाठ्यक्रम चेन्ज गरेको छैन है, चेन्ज गरेको छैन, प्रदेश मात्र अलिक फरक राख्न त्यति मात्र तपाईँ त्यो बुझ्नु होला। तल राखिहाल्नुहोस् न, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था र सङ्गठनहरूको गतिविधि, यो फेरि यो अलग रहेछ 2 नम्बर, यो यसबाट चाहिँ 1 1 1 इन्टु 5 गरेको छ गतिविधि सम्बन्धी, 5 नै हो त्यो। दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कबाट पनि सोध्छ, संयुक्त राष्ट्र सङ्घ युएनओबाट पनि सोध्छ, त्यसै खेलकुद सम्बन्धीबाट पनि सोधिदिन्छ तपाईँलाई सामान्य ज्ञान सम्बन्धी। यहाँबाट यहाँ 5 सोध्यो, यहाँबाट पनि 5 सोधेर माथि तपाईँले 10 सोधिसकेको थियो। यो माथि तपाईँले देखिराख्नु होला यहाँ चाहिँ 10 सोध्यो, यत्रो क्षेत्रबाट 10 सोध्यो, तपाईँले हेर्नेरबाट फेरि 5 5 10 सोधिदिँदो रहेछ यहाँ तलबाट। सार्क र युएनबाट 5, अनि खेलकुदबाट football, volleyball, basketball, cricket, hockey तथा राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक विषय वस्तुबारे सामान्य जानकारीमूलक विषयवस्तुहरू राखेर तपाईँलाई 5 मार्कको सोध्छ। तपाईँले के भने प्रहरी होस्, सेना होस्, पुलिस होस्, तपाईँले एउटै किसिमको पाठ्यक्रम चाहिँ बनाएको छ। अहिले सेनाको पाठ्यक्रम भने तापनि अब पुलिस सम्बन्धी केही भित्र उनीहरूको नीति नियमहरू फरक होला, त्यो सम्बन्धीमा छुट्टै भिडियो तपाईँलाई राखिदिनेछु।
अहिले तपाईँ जानिराख्नुभयो भने पुलिस सेना तपाईँ आफू मात्र प्रयोग नगर्नु होला हैन। तपाईँको अलिकति ठुलो हुनुहुन्छ भने तपाईँ बच्चा बच्ची होला, तपाईँको आफन्त होला भनिदिनु होला तपाईँले, र हेर्न अनुरोध गर्नु होला, यसै विषयवस्तु राखिएका छन् भन्नु होला। तपाईँले आफूले दिएको ज्ञान अर्कोलाई दिने पनि हो, आफन्तलाई बुझाउने हो। तपाईँ उमेर कसै उमेर छ होला, कसै उमेर छैन होला हैन, अलिकति छोटो उमेरमा लिन्छ यसलाई, कोही आफन्तलाई तयारी गराउन राख्न सकिन्छ। अहिलेसम्म भिडियो सुनिदिनु भएकोमा धन्यवाद। तपाईँले आफ्नो कमेन्ट गर्न भुल्नुहुने छैन। अर्को भिडियोमा भेटौँला। नमस्कार।